नमस्कार दर्शकवृन्द, एसकेएम दर्पणको दैनिक बुलेटिनमा यहाँहरूलाई स्वागत छ। समाचारको प्रारम्भ प्रमुख हेडलाइन्सहरूबाट। माननीय राज्यपाल र सम्माननीय मुख्यमन्त्री बीच शिष्टाचार भेट, देशको वर्तमान अवस्थामाथि विचारशील र विस्तृत छलफल। राष्ट्रका लागि सिक्किमले गर्यो ऐक्यबद्धता जाहेर, मनन केन्द्रमा सर्वधर्म एवं सर्वजातीय सभा सम्पन्न। सोसियल मिडियाले फैलाउने अफवाहमा विश्वास नगर्न माननीय राज्यपालको आह्वान, राष्ट्रियता सर्वोपरि रहेको राज्यपालको मन्तव्य। सर्वधर्म एवं सर्वजातीय सभालाई सम्माननीय मुख्यमन्त्रीले गर्नुभयो सम्बोधन, देशको सुरक्षा र सम्मान हाम्रो प्राथमिकतामा रहेको मुख्यमन्त्रीको मन्तव्य। एसकेएम पार्टीका समर्पित समर्थक चन्द्रप्रकाश अग्रवालसँग सम्माननीय मुख्यमन्त्रीको भेट। अनि स्नुकरसँग सिक्किमको तत्वावधानमा देउरालीको क्यू क्लबमा समर ओपन अन्तर्राष्ट्रिय स्नुकर च्याम्पियनसिप आयोजित, मन्त्री अरुण उप्रेतीद्वारा भयो घोषणा। अब समाचार विस्तारमा। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेले आज राजभवनमा माननीय राज्यपाल श्री ओमप्रकाश माथुरसँग शिष्टाचार भेट गर्नुभयो। भेटको क्रममा मुख्यमन्त्री र राज्यपाल माझ देशको वर्तमान अवस्थामा सम्बन्धित विभिन्न महत्त्वपूर्ण विषयहरूमा विचारशील र विस्तृत छलफल भएको छ। मुख्यमन्त्रीले बैठकलाई एक सार्थक आदान प्रदानको रूपमा उल्लेख गर्नुहुँदै माननीय राज्यपालको विस्तृत अनुभव र राष्ट्रको प्रगति र दीर्घकालीन स्थिरताका लागि महत्त्वपूर्ण मुद्दाहरूमा मूल्यवान विचारहरूको प्रशंसा गर्नुभएको छ। राष्ट्रका लागि एकजुटता दर्शाउन तथा ऐक्यबद्धता जाहेर गर्न सर्वधर्म एवं सर्वजातीय सभा आज राजधानी गान्तोकको मनन केन्द्रमा आयोजना गरियो। यस अवसरमा सिक्किमका माननीय राज्यपाल श्री ओमप्रकाश माथुर मुख्य अतिथि तथा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ विशिष्ट अतिथिका रूपमा उपस्थित रहनु भएको थियो। राज्य मन्त्रीमण्डलका सदस्यगण, विधायकगण, मुख्य सचिव आर तेलाङ, मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ र विकास बस्नेत, मुख्यमन्त्रीका ओएसडी कर्म सुब्बा, मेयर र उपमेयर, विभिन्न विभागीय प्रमुखहरू, विभागीय अधिकारी र कर्मचारीगण, अध्यक्ष र सल्लाहकारहरू लगायत सर्वसाधारण जनताको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको प्रारम्भमा विभिन्न धार्मिक संस्थाका प्रमुखहरूले प्रार्थना सभा आयोजना गरे। यस महत्त्वपूर्ण क्षणमा उपस्थित सबैले राष्ट्रप्रति ऐक्यबद्धता जनाउँदै र शान्तिको कामना गर्दै राष्ट्रहितमा लडिरहेका सेनाको मनोबल उच्च राख्न प्रार्थना गरे। बौद्ध, हिन्दू, मुस्लिम, इसाई, सिख, ब्रह्मकुमारी र श्री सत्यसाई संगठन आदिका प्रमुखहरू र माङपा, मानपा एवं फेदाङबाहरू र बुङथिङहरूले प्रार्थना गरेका थिए। यसपछि सर्वधर्म एवं सर्वजातीय सभाले राष्ट्रप्रति ऐक्यबद्धता जनाउँदै एक प्रस्ताव पनि पारित गरेको छ। मन्त्री पिन्सो नामगेल लेप्चाद्वारा प्रस्तुत यस प्रस्तावमाथि मन्त्री अरुण उप्रेतीले आफ्नो समर्थन जनाएका थिए। यसपछि माननीय राज्यपाल र सम्माननीय मुख्यमन्त्री एवं धर्म सम्प्रदायका प्रतिनिधिहरूले यसमा हस्ताक्षर गरेका थिए। मनन केन्द्रमा आयोजित सर्वधर्म एवं सर्वजातीय सभालाई सम्बोधन गर्नुहुँदै माननीय राज्यपाल श्री ओमप्रकाश माथुरले उपस्थित सबैप्रति आभार व्यक्त गर्नुभयो। माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीको नेतृत्वमा भारतले विश्वमै मार्गदर्शन गर्दै आइरहेको माननीय राज्यपालले आफ्नो सम्बोधनमा बताउनुभयो। पहलगाम घटनाको उल्लेख गर्नुहुँदै उहाँले आतंकवादीहरूको घृणित कार्यको घोर भर्त्सना जनाउनुभयो। अपरेसन सिन्दूरको पूर्ण समर्थन जनाउनुहुँदै भारतीय सेनाको तीनवटै अङ्गले पाकिस्तान स्थित आतंकवादी ठेगानाहरू ध्वस्त पारेको जानकारी गराउनुभयो। भारतले पाकिस्तानसँग युद्ध गर्न नचाहेको तर पाकिस्तानले जबरजस्ती युद्ध थोपेको जानकारी गराउनुभयो। सोसियल मिडियाले फैलाउने अफवाहबाट सावधान रहनुपर्ने विचार व्यक्त गर्दै यस्ता अफवाहमा नपर्न माननीय राज्यपालले आह्वान गर्नुभयो। भारतीय सेनाप्रति पूर्ण विश्वास र भरोसा गर्नुपर्ने बताउँदै उहाँले सर्वसाधारण जनतालाई कुनै प्रकारको क्षति नपुगोस् भन्ने सरकार र सेनाको लक्ष्य रहेको बताउनुभयो। भारत हाम्रो देश हो र राष्ट्रियता सर्वोपरि रहेको माननीय राज्यपालले आफ्नो सम्बोधनमा उल्लेख गर्नुभयो। मनन केन्द्रमा आयोजित सर्वधर्म एवं सर्वजातीय सभालाई सम्बोधन गर्नुहुँदै सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले माननीय राज्यपाल श्री ओमप्रकाश माथुरको अध्यक्षतामा तथा विभिन्न धर्म सम्प्रदायका प्रतिनिधिहरूको उपस्थितिमा राष्ट्रिय एकता, अखण्डता अनि समर्थनको निम्ति आयोजन गरिएको यो सर्वधर्म एवं सर्वजातीय सभालाई सम्बोधन गर्न पाउँदा सम्मानित महसुस भएको बताउँदै सिक्किम राज्य विविधतामा एकताले भरिपूर्ण राज्य रहेको मन्तव्य व्यक्त गर्नुभयो। आजको सभाले हामी सबैलाई राष्ट्रिय एकताको लागि थप जिम्मेवार बनाउँदछ भन्दै विकास र परम्पराको सङ्गममा उभिएको आजको समयले समावेशी सोच र साझा संकल्प अनि सहयोगको भावना मार्फत हामीले राष्ट्रलाई अझ उचाइमा पुर्याउन सक्ने मन्तव्य व्यक्त गर्नुभयो। एकताबद्ध भारतीय परिवारको रूपमा हामी यहाँ उपस्थित भएका छौँ भन्दै उहाँले हिमाली राज्य सिक्किम एक साझा फुलबारी रहेको र यहाँ रहने सबै जाति सम्प्रदाय एउटै मालाको विभिन्न फुल रहेको बताउनुभयो। आज हाम्रो देशले आतंकवाद विरुद्ध कडा कारबाही गरिरहेको जनाउँदै यस्ता नकारात्मक तत्त्वहरूसित लड्न देश पूर्ण रूपले सक्षम रहेको बताउनुभयो। हाम्रा सुरक्षाकर्मीहरूको मनोबल र विश्वासलाई अझ दह्रो बनाउन हामी नागरिक एक भएर समर्थन र ऐक्यबद्धता जाहेर गर्दछौँ भनी मन्तव्य व्यक्त गर्नुभयो। देशको सुरक्षा र सम्मान हाम्रो प्राथमिकतामा रहेको बताउनुभयो। राष्ट्रहितमा सम्पूर्ण धर्म र सम्प्रदायलाई एक भएर प्रार्थना गर्न आह्वान गर्दै मुख्यमन्त्रीले देशका माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाह लगायत देश रक्षाको निम्ति लडिरहेका भारतीय सेना एवं सबैप्रति पूर्ण समर्थनको प्रतिबद्धता जाहेर गर्नुभयो। आज देश आतंकवाद विरुद्ध लडिरहेको उल्लेख गर्नुहुँदै मुख्यमन्त्रीले देशको निम्ति लडिरहेका सेनाका जवानहरूको मनोबल उच्च पार्दै सिक्किममा विभिन्न जात जाति र धर्म सम्प्रदाय एकजुटताका साथ रहेको जनाउनुभयो। देश रक्षाका निम्ति प्राण गुमाउने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै देशले लडिरहेको लडाईँ हाम्रो देशको सुरक्षाको निम्ति रहेको र देशवासी एकबद्ध भएर साथ दिनुपर्ने आवश्यकतामाथि मुख्यमन्त्रीले जोड दिनुभयो। सम्माननीय मुख्यमन्त्रीले माननीय राज्यपाल लगायत उपस्थित सबै धर्म सम्प्रदायका प्रमुखहरूप्रति आभार व्यक्त गर्नुभयो। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले सिङताम निवासी एसकेएम पार्टीका एक समर्पित समर्थक चन्द्रप्रकाश अग्रवालसँग भेट गर्नुभयो। उनको निरन्तर समर्थन र आशीर्वादको लागि मुख्यमन्त्रीले आभार व्यक्त गर्नुभएको छ। मुख्यमन्त्रीले उनको स्वास्थ्य, खुसी र समृद्धिका लागि शुभकामना प्रकट गर्नुभएको छ। सिक्किम राज्य स्थापनाको स्वर्ण जयन्तीको अवसरमा स्नुकर संघ सिक्किमको तत्वावधानमा राजधानी गान्तोकको देउराली स्थित क्यू क्लबमा समर ओपन अन्तर्राष्ट्रिय स्नुकर च्याम्पियनसिप आयोजना गरिएको छ। सिक्किम सरकारको ग्राम प्रबन्धन एवं सहकारिता विभागका मन्त्री अरुण कुमार उप्रेतीले यो प्रतियोगिताको आधिकारिक रूपमा सुरु भएको घोषणा गरे। मन्त्री उप्रेती यस अवसरमा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। उप्रेतीका साथमा स्नुकर संघ सिक्किमका अध्यक्ष बासु शर्मा, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सोसियल मिडिया राज्य स्तरीय अध्यक्ष नवीन दाहाल, संघका सम्पूर्ण कार्यकारिणी सदस्यहरू, खेलाडीहरू लगायत अन्य गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। आफ्नो संक्षिप्त सम्बोधनमा मन्त्री उप्रेतीले च्याम्पियनसिपको उद्घाटनमा निमन्त्रणाका लागि संघका सम्पूर्ण पदाधिकारीहरूप्रति आभार व्यक्त गरे। उनले प्रतियोगिताको लागि सफलताको शुभकामना दिए। स्नुकर एक सम्मानित खेल रहेको मन्तव्य राख्दै यो खेलमा ध्यान, धैर्य र सठिकताको आवश्यकता पर्ने बताए। भविष्यमा सिक्किममा यो खेलबाट खेलाडीहरू निश्चित रूपमा चम्किने र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा राज्यलाई गौरवान्वित गर्ने सम्भावना व्यक्त गरे। भारत लगायत नेपालका शीर्ष खेलाडीहरूले पनि प्रतियोगितामा सहभागिता जनाइरहेका छन्। आजदेखि सुरु भएको यो प्रतियोगिताको समापन आगामी 16 मेको दिन हुने आयोजक पक्षले जानकारी गराएको छ। प्रतियोगितामा 61 खेलाडीहरूले भाग लिएका छन्, जसमा सिक्किम लगायत उत्तर प्रदेश, बिहार, पश्चिम बंगाल, नागाल्यान्ड, मणिपुर र नेपालका खेलाडीहरू सहभागी छन्। ग्रीष्मकालीन खुल्ला प्रतियोगिताको च्याम्पियनको लागि पुरस्कार राशि 2,50,000 रुपियाँ रहेको छ, जुन भारतमा स्नुकर च्याम्पियनसिपमा सबैभन्दा उच्च पुरस्कार राशिको रूपमा सूचित गरिएको छ। यसैगरी अन्य पुरस्कारमा रनरको लागि रुपियाँ 1,50,000, प्रत्येक सेमी फाइनलिस्टलाई 50,000, हाइएस्ट ब्रेकको लागि 50,000, प्रतियोगिताको उत्कृष्ट र उदीयमान खेलाडीलाई क्रमैले 20,000 रुपियाँ प्रदान गरिनेछ। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको विशेष मार्गनिर्देशनमा गत वर्ष 2024मा स्नुकर संघको गठन गरिएको हो भने राज्य स्थापनाको 50 वर्षको स्वर्ण जयन्ती उत्सवको रूपमा समर खुल्ला च्याम्पियनसिप 2025 पनि मुख्यमन्त्रीकै मार्गदर्शनमा सुरु गरिएको संघका महासचिव बादल प्रधानले पत्रकारहरूलाई जानकारी गराएका छन्। संस्थाको उद्देश्य राज्यका नवोदित प्रतिभाहरूलाई स्नुकर खेलमा मञ्च प्रदान गर्नु रहेको बताइएको छ।